हे हाम्रा दैलेख जिल्ला पानीमनी आगो बल्लो हाम्रा दैलेख जिल्ला। हे उही भट्टको त्यो नबिनाजु, उही भट्टका खाजा पन। हे जोबन मात्रै जाला कली मैना ब्युटी हेरे, जोबन मात्रै जाला। आमा बुवा साइनो, आमा बुवा साइनो ठुलै रहेछ संसारमा। हे हाम्रा दैलेख जिल्ला श्रीस्थान विस्थानै छन्।
भनिन्छ नि, मनले चाहेको कुराले निरन्तर अभ्यास पायो भने एक दिन सफलतामा अवश्य पुगिन्छ। आज हामी दैलेखी चेली चरना शाहीसँग साङ्गीतिक भलाकुसारी गर्नेछौँ। नमस्ते चरनाजी।
नमस्ते। हामीहरूलाई हेरेर एकदमै माया गर्नुहुने सबै दर्शक महानुभावहरूलाई यहाँ हाम्रो तर्फबाट नमस्कार।
आजभोलि सामाजिक सञ्जालमा तपाईँका गीतहरू एकदमै धेरै देखिन्छन्, सबैले रुचाएका पनि छन्। मिठो स्वर छ तपाईँको। हाम्रो दैलेखतिर गाइने टिपिकल ठाडी भाका देउडामा तपाईँ चाहिँ एकदमै मिठो गाउनुहुन्छ। आज हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दका लागि कार्यक्रमको सुरुवातमै जाओस् न एउटा मिठो गीत।
उदै काँगडा किल्ला उदैछ भोटेको रहने, उदै काँगडा किल्ला। हे हाम्रा दैलेख जिल्ला पानीमनी आगो बल्लो हाम्रा दैलेख जिल्ला।
तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा सानैदेखिको रुचि हो कि पछि आएर रुचि लागेको हो?
मलाई म मतलब जान्ने हुँदाखेरि नै, म बालापनदेखि नै गीतहरू गाउँदै गर्दा म सानोदेखि नै मेरो कलाकारिता क्षेत्रमा रुचि नै थियो।
तपाईँहरू त बाल्यकालदेखिको साथी, स्कुले जीवनमा गीतहरू पनि गाइयो होला। तिनै दिनहरूलाई सम्झना गर्दै दुवैजनाको एउटा तपाईँको सामाजिक सञ्जालमा निकै भाइरल भएको गीत छ नि, जाओस् न दुवैजनाको स्वरबाट।
बाल्यकालमा हामी गीत त गाइन्थ्यो होइन, रमाइलो चाहिँ रमाइलोपन हुन्थ्यो, एकदमै गाउन मन पनि लाग्थ्यो।
कहिले कसो होइन लाग्थ्यो
अहिलेको सामाजिक सञ्जालमा रुचाउनु भएको एउटा एकदमै दर्शकहरूले रुचाउनु भएको उही भट्टका खाजा उही भट्टको तिउनपन भन्ने गीत चाहिँ हामी गाउँ होइन त, कस्तो हुन्छ?
उही भट्टको तिउन। हे उही भट्टको तिउन बिनाजु, उही भट्टका खाजा पन।
फाटेको मन सिउन सक्ने हो कि बाँचकले है।
हे फाटेको मन सिउन बिनाजु सकिने है कि बाजीकलिया।
चरनाजी, तपाईँ साङ्गीतिक क्षेत्रमा एकदमै बढी रुचि छ, अहिले एकदमै बढी झुकाव छ तपाईँको। के छ अफिसियल गीतहरू आउने, गीतहरू रेकर्डिङ हुने यस्तो केही भइराखेको छ?
एउटा गीत चाहिँ मेरो बजारमा आउँदैछ, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आश पनि लागिरहेको छ।
आदरणीय दर्शकवृन्द, साङ्गीतिक क्षेत्रमा यति धेरै रुचि भएको मान्छेले अवसर पाउनै पर्छ, यति मिठो स्वर विश्वभरि पुर्याउनै पर्छ। तपाईँ हामीले एकदमै धेरै सपोर्ट गरेर चरना शाहीको यो रुचिलाई, यो सपनालाई साकार पार्नुपर्छ भन्दै फेरि तपाईँहरूका लागि एउटा मिठो भाका जोड्दैछन् चरना शाहीले।
हे चाँदी लटिका बाला सुनका राम्रा तिलहरी, चाँदी लटिका बाला। हे जोबन मात्रै जाला कली मैना ब्युटी हेरे,
तपाईँको ठाडी भाका बाहेक अन्य गीतको कुन कुन विधामा रुचि छ, जस्तै लोक दोहोरी, आधुनिक, अरू?
आधुनिक त मलाई त्यति साह्रो आउँदैन, चाहिँ लोकगीत पनि गाउँछु मैले।
ल त्यसो भए हाम्रो सम्पूर्ण दर्शकवृन्दका लागि फेरि एउटा लोकगीत जाओस् दुवैजनाको।
ए पर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन हो मन निर्माया, आउँछ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन। गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछ आउँदैन हो मन निर्माया, आउँछ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
बचपनमा अथवा स्कुले जीवनमा, अहिले पनि बेला बेला गाउँघरमा हुँदा, मेलापात जाँदा, जङ्गल जाँदा एकदमै ठेट टिपिकल हाम्रो दैलेखको भनौँ न पश्चिमतिर गाइने भाकाहरू पनि आउँछ।
पक्कै पनि आमाहरू मेलापात गर्दै गर्दा हामी पनि उहाँहरूसँग जाँदै गर्दा आमाहरूले गाउँदै गर्दा सिकिएको दैलेखी ठाडी भाका हामी पनि एकदमै प्रयास गर्नेछौँ। कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला, साथ दिनुहोला, हामी प्रयास गर्छौँ है त।
सबैजनाले सुनेर साथ दिनु होला है त।
हाम्रा दैलेख जिल्ला श्रीस्थान विस्थानै छन्। कहिले जान मिल्ला कठै मेरा माइती देश।
चरनाजीको घरमा को को हुनुहुन्छ भन्न मिल्छ?
मिल्छ। बुढा बुवा मम्मी हुनुहुन्छ अनि दुईजना दाजुभाइ, हामी तिनवटा बहिनी छौँ।
अनि उहाँहरू यो गीत सङ्गीतप्रति कतिको सकारात्मक हुनुहुन्छ?
एकदमै बुढा मम्मी बुवाले पनि एकदमै सुन्न रुचाउनुहुन्छ, दाजुभाइको तर्फबाट पनि एकदमै साथ सपोर्ट पाइराखेको छु। अहिले पछिल्लो समयमा सामाजिक सञ्जालका दर्शक महानुभावहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ, खुलेर गाउन पाएको छु। तपाईँहरूको यस्तै साथ सपोर्ट सधैँ रहिरहनेछ भन्ने आशा पनि बोकिरहेको छु।
त्यसो भए तिनै आमा बुवा, आफ्नो दाजुहरू लगायत आफू जन्मेको गाउँलाई फरमाइस गर्दै एउटा मिठो फेरि साङ्गीतिक कोसेली जाओस्।
आमा बुवा साइनो, आमा बुवा साइनो, ठुलै रहेछ संसारमा। सबजनाले राइनो, सबजनाले राइनो, संस्कृति बचाउनलाई।
हामीले सोध्नुपर्ने, तपाईँले भन्नुपर्ने कति धेरै कुराहरू होलान्, तर समय अभावका कारण सबै कुराहरू एउटै कार्यक्रममा राख्न सकिँदैन पनि। सबैलाई मिठो सम्झना गर्दै र अन्तिममा एउटा मिठो गीत सुनाउँदै हामी छुट्नेछौँ।
मायालुले के भने जो, के भने जो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमारी बन्सालको पछ्यौरी, हिरा जस्तै सारा त्यो तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
धन्यवाद, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने एकदमै आशा अपेक्षा गर्दछु।
सबैले माया गरिदिनु होला, सबैलाई धन्यवाद, साथै मिठो माया अनि सम्झना है त।
हुन्छ त दर्शकवृन्द, आजका लागि यति नै। अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्मका लागि बाई बाई।